पानीको फोहरादेखि किन लाठो गाई भैँसीलाई चराउँदाखेरि पनि त्यसरी कुट्दैन थियो। हिजो तपाईँहरूकै मिडियाबाट मैले देखेँ, एउटा पशु व्यवहार शिक्षकहरूलाई गरेकोमा यो घोर भर्सना राप्रपाले गर्छ र चाँडो से चाँडो शिक्षकहरूको माग पुरा गर्नुपर्छ। चाँडो गर्नुहोस्, होइन भनेदेखि बङ्गलादेशको अवस्थामा तपाईँहरू पुग्नुहुन्छ र यहाँबाट यो देशबाट भाग्नुपर्ने अवस्था यी ठुला पार्टीहरूको दिन आउँछ। यी पार्टीहरूले जुन व्यवहार शिक्षकहरूमाथि देखाउनु भयो, गर्नुभयो, त्यो चाहिँ सीमा नागिसकेको छ र यो सरकारले दमनको रूपबाट शिक्षकहरू जस्तो मान्छेलाई दबाइकन चाहिँ तितर बितर जुन तरिकाले कैयौँ पत्रकार साथीहरू पनि परेका छन्। एउटा महिला पत्रकार जसले आँखा एउटा चाहिँ नदेख्ने भएको छ भनिकन मिडियामा मैले देखेँ। यो दुर्भाग्य हो। यसरी दमन गरिकन कति दिन यो सरकारले बाँच्ने र यस्तै दमन हो भनेदेखि शिक्षकहरूको सपोर्टमा जनता त उर्लिन्छन् उर्लिन्छन्, शिक्षकहरूको जुन विद्यार्थीलाई पढाएका छन् ती विद्यार्थी र ती विद्यार्थीका अभिभावक यदि यो काठमाडौँमा आउँछ भनेदेखि एक दिन पनि चल्दैन। एउटा बङ्गलादेशमा पनि विद्यार्थीको आन्दोलनले जुन रूप लियो, मलाई लाग्छ यही पारा हो, सुध्रिएन यो सरकार भनेदेखि यही शिक्षकको कारणले सरकार पतन हुन चाँडै गइराखेको छ।